सो हेलो एन्ड नमस्ते, म चाहिँ तिमीहरूको सुमन दाई। अनि आजको चाहिँ हाम्रो टपिक छ क्लास 11th, हैन, क्लास 11th म्याथमेटिक्सको डेरिभेटिभ्स। र यो डेरिभेटिभ्सको भिडियोमा हामी पहिला फर्स्ट प्रिन्सिपलबाट स्टार्ट गर्छौँ, फर्स्ट प्रिन्सिपल प्रुफ गर्छौँ, कसरी यसको फर्मुला आयो अनि केही यसको इक्जाम्पल्सहरू गर्छौँ। र नेक्स्ट भिडियोमा म ट्रिगोनोमेट्रिक फङ्सनसँग रिलेटेड डेरिभेटिभ्सको प्रब्लमहरू पनि लिएर आउँछु। सो स्टार्ट गरौँ। सो आजको बेसिक छ derivatives using first principle. So यो छ आजको टपिक हाम्रो। सो डेरिभेटिभ स्टार्ट गर्नुभन्दा अगाडि म तिमीहरूलाई केही बेसिक कुराहरू सिकाउँछु। जस्तै हामीले स्लोप भनेर y2 minus y1 by x2 minus x1 भनेर क्लास 10 सम्म पढेर आएको कुरा हो। ओके, अब हामी यसलाई y2 minus y1 x2 minus x1 नलेखेर delta y over delta x लेख्छौँ। ओके, सो यहाँनिर डेल्टा x भनेको चेन्ज इन x, यहाँनिर डेल्टा y भनेको चेन्ज इन y हुन्छ। र कुनै कुनै सरले यो चेन्जलाई इन्क्रिमेन्ट भनेर पढाउनु भयो भने पनि त्यो पनि ठिक छ, हैन। सो हामी डेरिभेटिभ्स भनेको सिम्पली के हो भन्दाखेरि स्लोप नै हो। डेरिभेटिभ भनेको सिम्पली स्लोप हो, अथवा सिम्पली डेरिभेटिभ भनेको एउटा अपरेटर हो। अपरेटर कस्तो खालको अपरेटर? यहाँ सुन, अपरेटर भनेको के हो भन्दाखेरि हामी जस्तै 2 + 2 is equal to के लेख्छौँ? 4 लेख्छौँ। यो 2 + 2 जोड्दाखेरि 4 कसरी भयो भन्ने कुरा यो अपरेटरले दिन्छ क्या। मतलब यो प्लस भनेको के हो त? अपरेटर हो जसले एड गर्ने काम गर्छ। त्यसै गरी 2 माइनस 2 भनेको 0 हुन्छ। कसरी यो 0 भयो भन्दाखेरि यो अपरेटर हेर त, यो अपरेटरले यहाँ काम गर्दैछ, त्यो कामले गर्दाखेरि यो के भयो त? 0 भयो। जस्तै 2 इन्टु 3 गर्दाखेरि 6 हुन्छ। यो मल्टिप्लिकेसन भनेको पनि के हो त? अपरेटर हो। 2 डिभाइडेड बाई 2 भनेको 1 हुन्छ। यो डिभिजन पनि के हो त? एउटा अपरेटर हो। त्यसै गरी डेरिभेटिभ पनि अपरेटर हो, त्यो कुनै एउटा ऱ्यान्डम फङ्सनमा लाग्छ। ओके, d by dx भनेको पनि के हो त? अपरेटर हो। सिम्पली के हो त? अपरेटर हो। अपरेटर हो। It acts on a function. कुनै एउटा फङ्सनमा के हुन्छ त? यो लगाइन्छ। जस्तै फर इक्जाम्पलको लागि हामी dy by dx भन्न सक्छौँ अथवा dx square by dx भन्न सक्छौँ। अहिले लेख्दै जाऊ, अहिले कन्सेप्ट क्लियर हुँदै जान्छ। मतलब यहाँसम्म त बुझ्यो होला, यहाँदेखि चाहिँ अलिकति नबुझे जस्तो होला। सो अब हाम्रो बेसिकली हामीले जान्नुपर्ने कुरा भनेको के हो भन्दाखेरि डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भेरिएबल छुट्याउन जान्नुपर्ने हुन्छ। जस्तै यहाँ सुन, हामीसँग y is equal to fx छ अरे। ओके, मानिलिउँ एकछिनको लागि fx को भ्यालु के छ त? Sin x। Okay, so हाम्रो y is equal to के छ त? Fx भन्ने कुनै एउटा फङ्सन छ अरे, अनि त्यो चाहिँ डिफाइन छ अरे sin x गरेर। ओके, अब यहाँ सुन, यो sin x मा के हुन्छ भन्दाखेरि x को भ्यालु के के हुन सक्छ? 0 डिग्री हुन सक्छ, 30 हुन सक्छ, 40 हुन सक्छ, सरी 45 राखौँ, 40 पनि हुन्छ, नहुने होइन, 60 हुन्छ, 90 हुन्छ। हामी एप्रोक्सिमेसनको लागि यो डाटाहरू लिँदैछौँ। अब जस्तै मैले यहाँ हेर त x को डिफ्रेन्ट डिफ्रेन्ट भ्यालु राखेँ भने, x को भ्यालु सपोज 0 राखेँ भने sin 0 भनेको के हुन्छ त? 0 हुन्छ। 30 राख्यो भने कति हुन्छ त? 1/2। 40 राख्यो भने, सरी 45 राख्यो भने 1/√2, √3/2 अनि 1 आउँछ। अब हेर त x को भ्यालु मैले यहाँ हेर, सरी 0, 1/2, 1/√2, √3/2, 1। अब यहाँ हेर त यो x को भ्यालु हेर त चेन्ज गर्दै जाँदाखेरि, साइमल्टेनियसली चेन्ज गर्दै जाँदाखेरि y को भ्यालुमा के आइरहेको छ त? फरक आइरहेको छ कि छैन? छ। त्यही भएर x लाई भन्छौँ हामी independent variable. Independent variable. Okay, मतलब यो यसको भ्यालु राख, यसको भ्यालु केहीमा डिपेन्ड गर्दैन, यो इन्डिपेन्डेन्ट छ, आफ्नो यसले यसलाई यसको कुनै पनि आर्बिटरी भ्यालु लिन सकिन्छ हामीले। तर x को डिफ्रेन्ट भ्यालु राख्दाखेरि हेर त y को हेर त फरक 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 भ्यालु आएको छ, 0, 1/2, 1/√2, √3/2, 1, 1। मतलब y भनेको चाहिँ के हुन्छ त हाम्रो लागि? Independent, sorry dependent variable on x।
यति बुझ्यौ भने डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भेरिएबल बुझिहाल्यौ। ओके, अनि अब हामी यहाँनिर एउटा कर्भलाई डिफाइन गर्छौँ। अब कर्भ भनेको चाहिँ के हो त भन्छौँ भन्दाखेरि कुनै पनि चिज जसको पावर 1 भन्दा ग्रेटर छ भने त्यसलाई के भन्छौँ हामी? कर्भ। जस्तै एक्स स्क्वायर भनेको कर्भ हो, एक्स क्युब भनेको कर्भ हो, एक्स फोर भनेको कर्भ हो, ई रेस टु एक्स हैन, अनि एलएन एक्स, यिनीहरू भनेको के हुन्छ? कर्भ हुन्। तर एक्सको पावर 1 छ भने एक्स भनेको चाहिँ सिम्पली के हो त? Straight line. Power 1 भन्दा ठुलोको कुनै पनि क्वान्टिटीहरू आयो भने त्यो के हो त? सिम्पली हाम्रो लागि अब कर्भ हुन्छ भनेर तिमीहरूले बुझ्नुपर्ने हुन्छ। सो बेसिक्समा मैले यति बुझाएँ तिमीहरूलाई। ओके, सो अब हामी जाउँ यसको फर्स्ट प्रिन्सिपलको प्रुफतिर हैन। डेरिभेटिभ भनेको के हो भन्दाखेरि स्लोप नै हो। अब त्यो पुरानो आइडिया युज गरेर हामी स्लोप निकाल्दैनौँ। अब सिम्पली न्युटनको क्यालकुलस भन्ने कुरा हो, न्युटनको हो कि लेबनिजको हो, यो अझै पनि डिबेटै चलिरहेको छ हैन। डेरिभेटिभ कसले प्रड्युस गरेको भन्ने कुरामा, मतलब क्यालकुलस कसले इन्भेन्ट गरेको भन्ने कुरामा। सो यो हामीसँग एउटा एक्स why plain भयो अरे। अनि मैले एउटा कर्भलाई डिफाइन गरेर मैले भने नि स्ट्रेट लाइनभन्दा बाहेकको जे पनि ड्र गर्छु त्यो के हो त? कर्भ भयो। ओके, सो मैले एउटा पोइन्ट मानिलिएँ यहाँनिर, यहाँबाट एक्स डिस्टेन्स पर। ओके, यसलाई मानिलियो वाइ वान हो, why one. हामीसँग एउटा जेनरल फर्मुला छ, y is equal to fx भन्ने एउटा जेनरल फर्म छ है, यो याद गर्ने। ओके, why one भनेको एक्स वान भयो, मतलब y one x one distance move गर्दाखेरि why one भयो अरे। मानिलियो यो पोइन्ट पी। ओके, हामी यो पोइन्ट पीमा स्लोप निकाल्न खोज्दैछौँ। स्लोप निकाल्नको लागि मैले एउटा स्ट्रेट लाइन ड्र गर्नुपर्ने हुन्छ, यहाँनिर सानो ड्र गर्छु ल, मतलब यो त्यही पोइन्टमा टच गरेको छ भनेर टच गरेन र पनि त्यही पोइन्टमा टच गरेको छ भनेर इमेजिन गर। ओके, अब मैले यहाँ हाम्रो वाइ वानको भ्यालु के हुन्छ त? एफ एक्स छ अरे। यसलाई मैले माने इक्वेसन 2। ओके, सपोज म यहाँबाट केही अगाडि अलिकति डिस्टेन्स अगाडि मुभ गरेँ अरे, x plus delta x. Okay, x plus delta x distance अगाडि के गरेँ म मुभ गरेँ अरे। अहिले यो पोइन्ट पनि चाहिँदैन, यो लाइन पनि चाहिँदैन। ओके, अब यो पोइन्टसँग करेस्पोन्डिङ पोइन्ट हेर त वाइमा यहाँनिर हुन्छ, मानिलिउँ यसलाई अलिकति बढाइदिउँ। यो पोइन्टलाई भने मैले क्यू। अब यहाँसँग जोड्दाखेरिको हेर, यहाँ why one थियो हैन, जस्तो यहाँ हेर न, यसलाई यसरी बुझ न, यो why one भयो अरे। एक्समा थोरै चेन्ज गर्दाखेरि वाइमा पनि के आएको देखिरहेको छ त? करेस्पोन्डिङ चेन्ज आएको देखिरहेको छ। ओके, अब त्यसलाई मानिदिउँ हामी, यो पोइन्टलाई मानिदिउँ हामी why two. Okay, why two. यसरी why two लेख्न मन लाग्यो भने म कसरी लेख्छु? Why two भनेको एफ एक्स प्लस के हुन्छ त? डेल्टा एक्स गरियो भने, एक्समा डेल्टा एक्स जोड्यो भने कति पाइँदो रहेछ त? वाइ टूमा पुगिँदो रहेछ, देखिरहेको छ। ओके, अब यो त भन्नु पर्दैन होला मैले, यो डिफरेन्स कति छ त? डेल्टा एक्सको छ भनेर हैन, एक्समा डेल्टा एक्स जोड्दाखेरि एक्स प्लस डेल्टा एक्स हुन्छ। ओके, यो मेरो इक्वेसन के भयो त? 2 भयो। यो मेरो इक्वेसन के भयो? 2 भयो। अब त्यसो भने म यो इक्वेसन एमा, यो थर्ड इक्वेसन भयो, इक्वेसन एमा यो भ्यालु राख त। हामीसँग के छ त? Delta y over delta x भनेको y two minus y one by x two minus के छ त? सिम्पली एक्स वान छ। ओके, अब त्यसो भने मैले यो दुईटा पोइन्टलाई जोडिदिएँ अरे, मैले पिक्यू लाइनलाई जोडिदिएँ, म पिक्यू लाइनको स्लोप निकाल्दैछु। ओके, अब वाइ टूको भ्यालु कति छ र त? F x plus delta x minus y वानको भ्यालु कति छ? एफएक्स बाई यो भ्यालुलाई मान एक्स टू, ठुलो भ्यालु हो नि त हैन, यसलाई एक्स टू मानिदेऊ न। एक्स वान भनेको एक्स भयो अरे, एक्स टू भनेको एक्स प्लस डेल्टा एक्स भयो अरे। यो why two हो भने यो एक्स टू हो, यो why one हो भने यो एक्स वान हो, त्यही भनेको मतलब x plus delta x minus के हुन्छ त? सिम्पली एक्स हुन्छ। अब यहाँबाट हेऱ्यो भने डेल्टा why by delta एक्सको भ्यालु कति आउँछ त? F x plus delta x minus FX by delta x आएको देखिन्छ। ओके, यति देखियो। अब म तिमीहरूलाई अलिकति फिल गराउन चाहन्छु। सपोज म इन्ट्रेस्ट, हामी त खासमा कहाँ इन्ट्रेस्टेड छौँ? पोइन्ट पीमा हामी स्लोप निकाल्न खोज्दैछौँ। ओके, तर हामीले स्लोप निकालिरहेको छौँ पिक्यू लाइनको। अब म के गर्छु भन्दाखेरि सपोज मैले यो पोइन्ट पीमा ड्र गरेको लाइनलाई यो लाइनको एलोङ ल्याउँदै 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 पोइन्ट पीमा ल्याएँ अरे।
सपोज एकचोटि अलिकति आउँदाखेरि यहाँ ल्यायो अरे। ओके, हेर त, डेल्टा एक्सको भ्यालु घट्यो कि घटेन? घट्यो। सपोज यहाँनिर ल्यायो अरे, डेल्टा एक्सको भ्यालु अझै घट्यो। यहाँनिर ल्यायो अरे, अझै घट्यो। यहाँनिर ल्यायो अरे, अझै घट्यो। मतलब पोइन्ट पीलाई पोइन्ट क्यूमा ल्याउँदाखेरि, सुन है, पोइन्ट क्यूलाई पोइन्ट पीमा ल्याउँदाखेरि डेल्टा एक्सको भ्यालु जिरोतिर मुभ गर्छ। हेर त, यहाँ डेल्टा एक्स थियो, घट्यो, अझै घट्यो, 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 यहाँ आइपुग्दा त जिरै हुन्छ लगभग। ओके, अब के भन्छ भन्दाखेरि as Q tends to P, यसलाई भनेको टेन्ड्स भन्छ, जाँदैछ भनेको। क्यू पीतिर जाँदाखेरि डेल्टा एक्सको भ्यालु हाम्रो के हुन्छ त? जिरोतिर मुभ गर्छ भन्यो भने बुझिन्छ। ओके, I hope यो बुझिन्छ। ल, अब यस्तो भएपछि हामीले के गर्नुपर्छ भन्दाखेरि एप्रोक्सिमेसन लगाउनुपर्छ। ओके, त्यसो भने हामीसँग के छ भन्दाखेरि F delta y by delta x भनेको f x plus delta x minus fx by delta x भयो। ओके, अब यहाँ सुन, त्यसो भने यो कन्डिसन सेटिस्फाई गराउन अरे, मतलब पोइन्ट पीमा स्लोप निकाल्नको लागि क्यूमा भएको पोइन्टलाई मुभ गराउँदै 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 पोइन्ट पीमा ल्याएर कोइन्साइड गराउनु पर्यो। ओके, त्यो बुझिन्छ। त्यो गर्ने कन्डिसनमा डेल्टा एक्सको भ्यालु के देखिरहेको छ यहाँनिर? सानो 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 अलमोस्ट जिरोतिर आउँदै गरेको देखिएको छ। त्यसो भने अब हामी लिन्छौँ limits, taking limits on both sides, दुवैपट्टि लिमिट लियो। Limit delta x tends to 0, यसलाई यसरी लिन्छ limit delta y by delta x is equal to limit delta x tends to 0 f x plus delta x minus fx by delta x हुन्छ। ओके, अब यसको मिनिङ के भयो भन्दाखेरि हेर, x को अब यता लेफ्टपट्टि हेर न, लेफ्टपट्टि हेरेर बुझ, म बुझाउँछु। यो भनेको के हो त? स्लोप हो। यो स्लोपको भ्यालु कहाँ निकाल्दैछौँ हामी? X tends to 0। X tends to 0 भनेको त पोइन्ट पीतिर आएको हो किन भन त? हो। त्यसो भने यो पोइन्ट पीमा निकाल्दैछौँ स्लोप। अब यसको रिलेसन त आयो। अब यसैलाई हाम्रो एउटा रिलेसन हुन्छ, relation between average and instantaneous slope, instantaneous slope। त्यसको रिलेसन के हुन्छ भन्दाखेरि limit delta x tends to 0 delta y by delta x लाई, यो के हो त? एभरेज भ्यालु हो। अघि यो के थियो त? एभरेज भ्यालु हो। अब एभरेज भ्यालुमा लिमिट लगाएपछि कहाँ आइरहेको छ त? पोइन्ट पीमा। मतलब एभरेज भ्यालुबाट हामी कुनै एउटा पोइन्टमा जहाँ पनि निकाल्न सक्छौँ क्या, अब आर्बिटरी पोइन्टमा जहाँ पनि, त्यसलाई भन्छौँ हामी इन्स्ट्यान्टेनियस हो। त्यो बिचको रिलेसन हुन्छ डिवाई बाई डिएक्स, यो कन्डिसन। ओके, अब त्यसो भने एट the एन्डमा हाम्रो फर्मुला कस्तो देखिन्छ हेर त। एट the एन्डमा यतिको ठाउँमा त के लेख्न मिल्दो रहेछ? डिवाई बाई डिएक्स लेख्न मिल्छ, मिल्छ। एन्ड then त्यसपछि limit delta x tends to 0 f x plus delta x minus fx by delta x। यो हाम्रो के हो त? एउटा जेनरल फर्मुला भयो स्लोप निकाल्ने। अघि मैले भनेको थिएँ नि, यो डेरिभेटिभ भनेको के हो त? अपरेटर हो, जुन चाहिँ एउटा फङ्सनमा लागिरहेको छ, वाइ भन्ने फङ्सनमा, वाइ भनेर। अब वाइ भनेको त के हो त? जे पनि हुनसक्छ, sine, cos, tan, x, x square, x cube, जुनसुकै भ्यालुको तिमी स्लोप निकाल्न सक्छौ by using this formula. Okay, I hope यो बुझिन्छ होला मैले भनेको कुरा। हामीले अघि सुरुमा निकालेको यो स्लोप के हो त? यो एभरेज भ्यालु हो, एभरेज भ्यालु हो। ओके, अब एभरेज भ्यालुलाई हामीले मध्यनजरमा नराखेर हामी के गर्न खोज्दैछौँ भन्दाखेरि कुनै पनि पोइन्टमा, अब जहाँ पनि निकाल्न सक्छौँ, यो पोइन्टमा पनि निकाल्न सक्छौँ, यो पोइन्टमा पनि, यहाँ पनि हो। त पोइन्टको लागि निकाल्नको लागि हामी के गर्छौँ भन्दाखेरि दुवैपट्टि लिमिट लगाउँछौँ। लिमिट लगाइसकिसकेपछि यो एभरेज भ्यालुमा लिमिट लाग्ने बित्तिकै यो केमा कन्भर्ट हुन्छ? इन्स्टेन्टेनियस भ्यालुमा कन्भर्ट हुन्छ। यो एभरेज हो, यो इन्स्टेन्टेनियस हो। अब यसको मिनिङ चाहिँ के त भन्दाखेरि एक्स टेन्ड्स टु 0 भन्ने ठाउँमा स्लोप निकाल भनेको क्या, भनेको instantaneous. X is equal to 1मा निकाल भन्यो भने इन्स्टेन्टेनियस, मतलब त्यो निकाल्न खोजेको हामीले। अब त्यति गरेपछि हाम्रो फाइनल फर्मुला यस्तो देखिन्छ। अघि मैले तिमीहरूलाई भनेको थिएँ डी बाई डिएक्स भनेको के हो त? एउटा अपरेटर हो जुन चाहिँ कुनै पनि फङ्सनमा लाग्छ।
अब त्यो लागिसकेपछि फङ्सनको भ्यालु के हुन्छ त? ओभरअल चेन्ज हुन्छ, घट्ने बढ्ने केही न केही त भइहाल्छ। ओके, I hope यहाँसम्म क्लियर छ। अब योसँग रिलेटेड एक दुईवटा प्रब्लम गरौँ। ओके, सो एउटा प्रब्लम लियौँ। हामीसँग y is equal to fx is equal to मानिलियो के छ अरे? X छ अरे। ओके, अब यसको यसो फिगर हेरेर पनि तिमीहरू भन्न सक्छौ नि, y is equal to mx plus c बाट हेऱ्यो भने यसको स्लोप कति छ त? 1 आएको देखिरहेको छ, 1 देखिरहेको छ, मतलब स्लोप कति आउनु पर्यो यसको? 1 आउनु पर्यो। ओके, हाम्रो बेसिक फर्मुला के छ? Fx is equal to x। अब x मा मैले थोरै चेन्ज गरेँ, कति? डेल्टा x गरेँ भने fx plus यो के हुन्छ त? डेल्टा x हुन्छ। अब त्यसो भने भन्ने युजिङ फर्स्ट प्रिन्सिपल, फर्स्ट प्रिन्सिपलको फर्मुला के थियो? अब यो एक दुईवटा प्रब्लम गर्दै गएपछि फर्मुला याद आफै हुन्छ। Dy by dx भनेको limit delta x tends to 0 f x plus delta x minus fx by simply के हुन्छ त? डेल्टा x हुन्छ। ओके, अब यहाँबाट हेऱ्यो भने dy by dx is equal to limit delta x tends to 0 fx plus delta x value कति छ? Simply x plus delta x minus x divided by delta x। Limit हेर x मा लागेको होइन, डेल्टा x मा मात्र लागेको। यहाँबाट हेरेर यो र यो के भयो त? क्यान्सल भयो। अब limit delta x tends to 0 delta x by के भयो त? Simply delta x। यो र पनि के भयो? क्यान्सल। ओभरअल भ्यालु कति आउँछ? 1। यो अब यार यहाँनिर दुइटै काटिएपछि लिमिट केमा लाउने? केही न केहीमा सक्यो, जति रह्यो त्यति के हो त? एन्सर। त्यही भएर लिमिटमा कन्फ्युज नहुने। मतलब d by dx y is equal to d by dx, y को भ्यालु कति छ? X। Dx by dx भन्छु मैले, dx by dx को भ्यालु कति हुँदो रहेछ त? 1 हुँदो रहेछ। कति हुँदो रहेछ? 1 हुँदो रहेछ। सेटिस्फाइड हुन्छ। ओके, सो यसपछि हामी गरौँ y, sorry ल, अब y मैले लेख्न, मैले सिम्पली fx नै गरेँ। Fx is equal to के छ अरे? मानिलियो x square छ अरे। ओके, x square छ अरे। त्यसो भने fx plus delta x भनेको कति हुन्छ नानीहरू? x मा डेल्टा x change गरेको छौँ। हेर है, x मा यसरी जोड्ने होइन नि, फेरि यसरी नजोड्नु नि। Fx plus delta x भनेको चाहिँ x square plus delta x होइन, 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 त्यो होइन। चेन्ज कहाँ भइरहेको छ? x मा चेन्ज भएको, x को बाहिर होइन, x मा चेन्ज भएको। ओके, अब त्यही हो, फेरि पनि युजिङ फर्स्ट प्रिन्सिपल फर्मुला। सायद यो 4 मार्क्समा सोध्छ, यो त इजी प्रब्लमहरू हो नि त, इजी प्रब्लम त सोध्दैन, मतलब लामो प्रब्लमहरू 4 मार्क्समा सोध्छ। त्यसो भने हामीसँग dy by dx is equal to limit delta x tends to 0 f x plus delta x minus fx by simply के छ त? डेल्टा x छ। ओके, d y को ठाउँमा कति राख्नु मिल्छ? x square राखिदिउँ। Dx square by dx is equal to limit delta x tends to 0 x plus delta x हेर त, x plus delta x को square minus x square by delta x। Okay, हेर त, a square minus b square, त्यसो भने d x square by dx भनेको limit delta x tends to 0 a plus b a minus b by delta x। Plus x र प्लस x के हुन्छ? क्यान्सल हुन्छ। Dx square by dx भनेको limit delta x tends to 0, यो भनेको के हुन्छ त? 2x plus delta x अनि यहाँ एउटा डेल्टा x छ divided by delta x, delta x सँग डेल्टा x cancel हुन्छ। अब हेर, x को भ्यालु 0 राख्दाखेरि हाम्रो इक्वेसनमा केही इन्फिनिटी जस्तो चिज आउँछ त? आउँदैन। त्यसो भने x को ठाउँमा, डेल्टा x को ठाउँमा के राखिदेऊ? 0 राखिदेऊ। डेल्टा x को ठाउँमा 0 राखेपछि के हुन्छ? Dx square by dx को भ्यालु कति आउँछ त? 2x। Okay, 2x आउँछ। त्यसै गरी तिमीहरू आफै ट्राई गर, fx is equal to x cube, किन भन्दाखेरि मलाई क्युबको फर्मुला थाहा छैन हैन? यो तिमीहरू ट्राई गर। अब म तिमीहरूलाई एउटा सिम्पल मतलब एउटा प्रपर्टी जस्तो कुरा हो यो चाहिँ, हैन, प्रपर्टी जस्तो कुरा हो। त्यो प्रपर्टी सिकाउँछु। त्यो प्रपर्टीले चाहिँ अब यहाँ सुन, जस्तै अघि नै हाम्रो dx by dx गर्दाखेरि त्यसको भ्यालु कति आएको थियो? 1 आएको थियो। यहाँबाट हेर त, dx square by dx गर्दा कति आयो हाम्रो? 2x आयो। यहाँ हेर, यहाँ पावर 0 छ, पावरमा के छ? 1 छ। सपोज dx को पावर n by dx थियो भने के हुन्थ्यो हेर त? हेर, यहाँ पावर 1 हुँदाखेरि अगाडि कति आउँछ? 1। पावर 2 हुँदाखेरि अगाडि कति आउँछ? 2। त्यसो भने पावरमा n हुँदाखेरि पावरमा कति हुन्छ त? अगाडि कति आउँछ? पावर 1 अगाडि आउँछ। अनि हेर त, पावरमा के भइरहेछ? माइनस 1 भएको छ, 1 बाट 0, 2 बाट 1, त्यसो भने n बाट n minus 1 हुन्छ। यो एउटा जेनरल फर्मुला हो, यो तिमीहरू याद गर्नु। यो जेनरल फर्मुला हो, यो धेरै इम्पोर्टेन्ट हो। फेरि पनि भन्छु, पावरमा 1 हुँदाखेरि कति भइरहेको छ? एक कम भएको छ, मतलब 0 भएको छ। 2 हुँदाखेरि 1 भएको छ। n हुँदाखेरि कति हुन्छ? त्योभन्दा एक कम n minus 1 हुन्छ। ओके, सपोज मानिलियो हामीसँग fx भनेको कुनै एउटा कन्स्ट्यान्ट के छ अरे? c छ अरे, मतलब कुनै एउटा नम्बर छ अरे क्या, जस्तै 2 भन्ने नम्बर छ अरे। अब fx plus delta x, मतलब बुझ्यौ नि, यो नम्बर भनेको कुनै एउटा नम्बर छ अरे जुन चाहिँ c भनेर भने मैले। अब यहाँ सीमा के जोड्नु, मतलब नम्बरमा के जोड्नु, कसरी जोड्नु? नम्बरमा केही जोड्न मिल्छ हामीले जोतमा? मिल्दैन। त्यसो भने fx plus delta एक्सको भ्यालु पनि कति हुन्छ? c हुन्छ। अब डेरिभेटिभको फर्स्ट प्रिन्सिपल एप्लाई गर्ने हो भने के हुन्छ त? Limit delta x tends to 0 f x plus delta x minus fx by simply के भयो त यो डेल्टा एक्स। यो भनेको limit delta x tends to 0 c minus c by delta x, यसको भ्यालु कति आउँछ? 0 आउँछ। बुझिन्छ? I hope बुझिन्छ। मतलब अर्को एउटा प्रपर्टी के निक्ल्यो भन्दाखेरि डी अफ कुनै एउटा कन्स्ट्यान्ट के बाई डिएक्स गर्दाखेरि कन्स्ट्यान्ट है के हुन्छ त? 0 हुन्छ, जहाँनिर के भनेको कन्स्ट्यान्ट हुन्छ। मतलब कन्स्ट्यान्ट क्वान्टिटीको के हुँदैन नानीहरू? डेरिभेटिभ हुँदैन। अब मैले तिमीलाई एउटा प्रपर्टी, अर्को पनि एउटा प्रपर्टी सिकाउँछु। जस्तै मानिलियो एफएक्स भनेको कुनै एउटा कन्स्ट्यान्ट टाइम्स एक्स छ अरे क्या। अघिको एउटा कन्स्ट्यान्ट थियो त, अब एक्स भन्ने भेरिएबल पनि आयो नि, आयो त। अब त्यसो भने एफ एक्स प्लस डेल्टा एक्सको भ्यालु के हुन्छ? के अनि एक्समा कति जोड्नु पर्यो हामीले? Delta x. अब त्यो युजिङ फर्स्ट प्रिन्सिपल भन्ने अल्छी लाग्छ नि त। डिवाई बाई डिएक्स भनेको limit delta x tends to 0 f x plus delta x minus fx by के हुन्छ त? डेल्टा एक्स भन्यो भने बुझिहाल्छौ। Limit delta x tends to 0। अब यहाँ हेर त हामीसँग के छ? K x plus delta x minus kx divided by delta x हुन्छ। अहिले मल्टिप्लाईले ब्राकेट खोलिदिउँ त, यस्तो हुन्छ। मल्टिप्लाई मतलब ब्राकेट खोलिदियो भने प्लस केएक्स र माइनस केएक्स के हुन्छ? क्यान्सल हुन्छ। त्यसो भने limit delta x tends to 0 k delta x by delta x भनेको के हुन्छ त? यो र क्यान्सल भएर कति हुन्छ त? के हुन्छ। मतलब डी केएक्स छ नि, वाइको भ्यालु केएक्स बाई डिएक्सको भ्यालु कति हुँदो रहेछ? के हुँदो रहेछ। त्यसै गरी डिकेएक्सको पावर एन बाई डिएक्सको भ्यालु कति हुन्छ त भन्दाखेरि के को त डेरिभेटिभ हुँदैन, त्यो त जस्तो आएको त्यस्तै अगाडि आउँदो रहेछ। अब डेरिभेटिभ के को हुन्छ त? यसकै त हुन्छ। अब यसको डेरिभेटिभ सिम्पली के हुन्छ त? एन एक्सको पावर एन माइनस 1। ओके, यो बुझेनौ भने पनि केही छैन, बिस्तारै बुझिहाल्छौ। यहाँसम्म बुझ्यो भने मलाई अहिलेको लागि पुग्यो। सो डेरिभेटिभसँग रिलेटेड बेसिक फन्डामेन्टल्स र केही प्रब्लमहरू हामीले गऱ्यौँ। त्यतिजनाको लागि बाई बाई। एन्ड नेक्स्ट भिडियोमा हामी इन्भर्स मतलब सरी ट्रिगोनोमेट्रिक फङ्सनहरूको डेरिभेटिभ लिएर आउँछौँ। त्यतिजनाको लागि बाई बाई।